Ambe Steels, जे बन्छ दिगो बन्छ। Pentagon International College, Tinkune, Kathmandu, where excellence prevails. Real, जमघट जहाँ रियल पार्टी प्याक त्यहाँ।
Proud to be associated with Kantipur Samachar.
नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म रूपा खड्का। सुरु गरौं मुख्य समाचारबाट। लामो खडेरीपछि सुक्खाग्रस्त मधेसमा मध्यम वर्षा, किसानलाई राहत। आज कोशी, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना। सीटीईभीटी अन्तर्गतको नर्सिङ लाइसेन्स परीक्षामा 20% विद्यार्थी पनि उत्तीर्ण नभएपछि नर्सिङ शिक्षाको गुणस्तरमा प्रश्न। कमजोरी सुधार्ने क्याम्पस सञ्चालकहरूको प्रतिबद्धता। कमजोर रोजगारी वृद्धिको तथ्याङ्क सार्वजनिक भएपछि अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा श्रम तथ्याङ्क आयोगकी प्रमुख बर्खास्त। राजनैतिक लाभका लागि तथ्याङ्क हेरफेर गरेको आरोप। र म्याट्रिक्स फाइट नाइट अन्तर्गत मुख्य इभेन्टमा नेपालका रविन्द्र ढाटले भारतका चुनग्रेङ कोरेनसँग प्रतिस्पर्धा गर्दै भारतका अनुभवी फाइटर कोरेन समक्ष रविन्द्रले कडा चुनौती पेश गर्ने अपेक्षा। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रको स्थायी समिति बैठक आज पनि जारी छ। करिब एक वर्षपछि बसेको माओवादी स्थायी समिति बैठकमा अध्यक्ष पुष्पकमल दाहालले राखेका धारणामाथि आजदेखि नेताहरूले बोल्ने क्रम सुरु भएको छ। पार्टी मुख्यालय परिसडाँडामा जारी बैठकमा अध्यक्ष दाहालले हिजो पार्टीका नेताहरू कम्युनिस्ट सिद्धान्त अनुसार नचलेको भन्दै असन्तुष्टि पोख्नु भएको थियो। बैठकमा आज नेताहरूले आआफ्ना भनाइहरू राखिरहेका छन्। एकजना नेतालाई बोल्न 10 मिनेटको समय दिइएको छ। यसअघि हिजो अध्यक्ष दाहालले आफ्नै पार्टीका नेताहरूप्रति तीव्र असन्तुष्टि व्यक्त गर्नुभएको थियो। सार्वजनिक रूपमै नेताहरूले नेतृत्वको आलोचना गरेको भन्दै उहाँले आक्रोश व्यक्त गर्नुभएको हो। उपमहासचिव जनार्दन शर्माले सार्वजनिक रूपमा नेतृत्वको आलोचना गरेको प्रति संकेत गर्दै उहाँले पार्टी नीति र पद्धति अनुसार चल्न सम्झाउनु भएको हो। कम्युनिस्ट पार्टीको सिद्धान्त र अनुशासन हराउँदै गएको भन्दै अध्यक्ष दाहालले चिन्ता समेत व्यक्त गरेको बैठकमा सहभागी नेताहरूले बताएका छन्। दाहालले सबै कम्युनिस्ट पार्टीहरूलाई एकताबद्ध बनाएर लैजानुपर्ने धारणा राख्नुभयो। बैठकमा दाहालले भ्रष्टाचारबाट आफ्ना मान्छे उम्काउन कंग्रेस र एमाले सरकार गठन गरेको र एक वर्षको अवधिमा त्यसबाहेक अरू काम पनि गर्न नसकेको आरोप लगाउनुभयो। स्थायी समिति बैठकमा पदाधिकारी बैठकले तय गरेका 9वटा एजेन्डामाथि छलफल हुनेछ। लामो समयको खडेरीपछि सुक्खाग्रस्त मधेसमा हल्कादेखि मध्यम वर्षा भएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार अहिले मनसुनको न्यूनचापीय रेखा सरदर स्थानको आसपासमा अवस्थित छ, जसको प्रभावले देशभर साधारणतया बदलिरहेको छ। कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षा तथा बाँकी प्रदेशका एक दुई स्थानमा हल्का वर्षा भइरहेको छ। पछिल्लो 24 घण्टाको विवरण अनुसार धनुषामा 63 मिलिमिटर, रौतहटमा 44.6 मिलिमिटर र बाराको अम्लेखगञ्जमा 46.4 मिलिमिटर वर्षा भएको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मध्य प्रदेशका बाँकीका केही स्थानमा पनि हल्कादेखि मध्यम वर्षा भएको छ। वर्षाका कारण मधेसका बासिन्दाले राहत महसुस गरेका छन्। यसैबीच देशभर मनसुनी वायुको प्रभाव रहेको छ, जसको प्रभावका कारण आज देशैभर बदली रहनेछ भने कोशी, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना छ। गण्डकी र लुम्बिनी प्रदेश लगायत देशका पहाडी भूभागका धेरै स्थानहरूमा, तराई भूभागका केही स्थानहरूमा चट्याङसहित मध्यम वर्षाको सम्भावना छ। कोशी, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। आज राति देशभर साधारणतया बदली रहनेछ। कोशी, गण्डकी र लुम्बिनी प्रदेशमा भारी वर्षाको सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। खडेरीले आक्रान्त मध्य प्रदेशलाई संकटग्रस्त घोषणा गरेको सरकारले सिंचाई अभावको समस्या तत्काल समाधानलाई भन्दै डिप बोरिङ गाड्ने घोषणा गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नै 500 डिप बोरिङ गाड्ने काम सुरु भएको जानकारी दिनुभएको छ। सरकारी अधिकारीहरूले यसको प्रक्रिया पनि सुरु भइसकेको दावी गरेका छन्, तर सुक्खाग्रस्त मधेसमा भने डिप बोरिङ उपयुक्त समाधान नभएको आवाज उठ्न थालेको छ। प्रधानमन्त्रीले नै किसानहरूको समस्या समाधान गर्ने भन्दै सुरु गरेको योजनामाथि स्थानीय स्तरमा प्रश्न उठेको छ। नहर प्रणालीलाई नै दुरुस्त नगरी समस्या समाधान नहुने कतिपयको भनाइ छ। मध्य साउन कटिसक्दा पनि रोपाई हुन नसक्दा किसानहरू चिन्तित त छन् नै। सुक्खा र खडेरीले खाने पानीकै समेत चर्को अभाव भइरहँदा मध्य प्रदेशमा सरकारको योजनाप्रति असन्तुष्टि देखिएको छ।
म यति बेला सप्तरीको बलान बिहुल गाउँपालिका अन्तर्गतको यो धान खेती क्षेत्रमा छु। सप्तरीमा रहेको पहिलो सिँचाइ प्रणाली अन्तर्गतका चन्द्र नहरको यो सहायक नहर हो। यो नहर चाहिँ सफा पनि छैन, यो नहर ठाउँ ठाउँमा भत्किएको छ, जसले गर्दा मधेसमा सुक्खा छाउँदा पनि नहरमा सिँचाइ नहुँदा किसानले रोपाइँ गर्न पाएको छैन।
बहुत दिक्कत छ किसानको, पानी छैन।
नहरमा पानी आउँदैन। अनि हामीहरू 4 बिघा खेत गर्छु भने 1 बिघा आफ्नो जोगाडले रोपेछौँ।
सरकारके की कहबै, हमरा आरके गरीब दुखिया लोक छियै, कनि सुविधा दियौ जे सब चीजके अथी हेतै।
देखै छियै ने, तेल डाहि कऽ 10 कट्ठा खेत रोपलियै आ 5000 के तेल डाहि देलियै आ एते जन मजदूरी लगै छै।
पानिके कारण से अखनी खेती खोला नहि भऽ रहल छै। पानिके सुविधा दियौ अहाँ। हमसब गरीब लोक छियै, तऽ रौद बसातमे अखनी एहन समय करि देलकै, केना के समयमे लोक समय काटतै।
मधेस सुक्खाग्रस्त भएपछि प्रधानमन्त्रीले अवलोकन भ्रमण गर्दा मधेसमा 500 डिप बोरिङ जडान गर्ने जानकारी गराउनुभयो। तर मेरो पृष्ठभूमिमा निर्माण भएको यो डिप बोरिङ भन्दा पनि बढी पावरको स्टेट बोरिङ भएको किसानहरू बताउँछन्। तर यो स्टेट बोरिङ सञ्चालनका लागि यहाँसम्म विद्युत नै आउन सकेको छैन। 2 वर्ष अघि निर्माण भएको भए पनि विद्युत नआउँदा यो स्टेट बोरिङ सुचारू नहुँदा बोरिङ भएकै क्षेत्रमा पनि रोपाइँ हुन सकेको छैन।
त्यो डिप बोर्डिङले त अब सर यो अब जस्तै कि जताकतै अब खेतहरूमा जग्गाहरूमा दिए त अलि सिँचाइ केही मात्रामा होला, तर त्योबाट पनि सबैको सम्भव छैन।
कुल खेतीयोग्य जग्गा 71,000 हेक्टर जग्गा मध्ये 68,000 हेक्टर जग्गामा धान खेती रोपाइँ हुँदै आएको छ। तर यस वर्षको खडेरीका कारण मुस्किलले 50% रोपाइँ पनि सप्तरी जिल्लामा हुन सकेको छैन।
समस्या एहिमे पानिके सिँचाइ कुछो नहि छै, नहि लाइनो पोल छै, नहर पर गाड़ैए छै। आ कृषिके देखियौ हमरा ओकर जे कोनो व्यवस्थे नहि छै पानिके।
जसोतसो बोरिङ गरेर पम्पी सेटबाट धान रोपाइँ गरिसकेका किसानले अब पुनः रोपाइँ गरिएको धान खेतमा सिँचाइ गर्नुपर्ने आवश्यकता भएकोले रोपाइँ गर्न नै धेरै लगानी लागिसकेको अवस्थामा पुनः सिँचाइ कसरी गर्ने चिन्ता पनि किसानहरूमा थपिएको छ।
उएह तऽ रहै छै, 24 घन्टा रहल, फेर सुखि गेल।
24 घन्टामा सुखि जाइ छै। मतलब कतनो पटबै छियै तऽ ओहिसँ कोनो अथी
कोनो असर नहि होइ छै, पानि घीच लेलक।
रौदी अते करै छै जे तुरन्ते।
हँ, तुरन्त घीच लेलक।
पर्याप्त सिँचाइ सुविधा नहुँदा सप्तरीका किसानहरू अहिले पम्प सेटबाट महँगो डिजल खरिद गरेर रोपाइँ गर्न बाध्य भएका छन् भने अर्कातिर खानेपानीको ट्युबवेल सुकेर पनि खानेपानीको समेत अभाव भएको छ।
अर्को डिजलबाट खरिद ल्याउने भन्छ, रोप्छु, धेरै गरिबहरू छ हामीहरू।
समस्या हुआ देखै छ ने, मरै छियै, पानिओ नहि दै छै कलमे, एक रत्तीके पानि दै छै, नहि पानि छै नहि किछो छै।
रोपिसकेको धानले पनि डढ्न लागेछ। अब त्यो बारेमा सरकारले सोच्नु पर्यो।
समस्या कि पानि नहि भेट रहल छै, पानि सब हम पानि लए तरसै छियै, कपड़ो लत्ता धोइके छै, नहि पियैके पानि अवस्था छै।
यसले तत्कालै अब हामीले नदी नालाहरूलाई बाँधेर पानीलाई चाहिँ किसानको खेतसम्म पुर्याउने वातावरण हामीले सिर्जना गर्नुपर्छ।
धान उब्जनीमा अग्रणी मानिएका सप्तरी जिल्लामा खडेरीका कारण धान रोपाइँ नै हुन नसकेपछि यस वर्ष धान उत्पादनमा पनि कमी आउनुको साथै यहाँका किसान वर्गले वर्ष दिनको जोहो कसरी गर्ने भन्ने चिन्ता पनि थपिएको छ। कान्तिपुर समाचारका लागि आर्यन विश्वास, बलान बिहुल गाउँपालिका, सप्तरी।
प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सीटीईभीटी अन्तर्गतको नर्सिङ लाइसेन्स परीक्षामा 20% विद्यार्थी पनि उत्तीर्ण नभएपछि नर्सिङ शिक्षाको गुणस्तरमा प्रश्न उठेको छ। नेपाल नर्सिङ परिषदले हालै लिएको प्रमाणपत्र तहको नर्सिङ लाइसेन्स परीक्षामा 19.43% मात्र उत्तीर्ण भएका थिए। 81% विद्यार्थी फेल भएपछि नर्सिङ शिक्षाको गुणस्तर सुधार गर्नुपर्नेमा विज्ञहरूले जोड दिएका छन्।
सिटिभिटी अन्तर्गत नर्सिङतर्फ प्रमाणपत्र तहको लाइसेन्स परीक्षामा झन्डै 81% विद्यार्थी फेल भएपछि गुणस्तरमा प्रश्न उठेको हो। नेपाल नर्सिङ परिषदले लिएको परीक्षामा 926 जना सहभागी भएकोमा 177 जना मात्र पास भएका छन्, बाँकी 734 जना फेल भए।
फेल भइरहेको विद्यार्थीहरूको सङ्ख्या 911 थियो। त्यसमा 117 जना मात्रै पास भएका छन् र यो पास प्रतिशत चाहिँ 19.43 छ। यो चाहिँ एक ढङ्गको कहाली लाग्दो नै मान्नुपर्छ हामीले। नर्सिङ पढाउने कुरा चाहिँ सजिलो कुरा छैन बाहिर सुन्दाखेरि। अनि पूर्वाधार नपुगेको कलेजहरूमा दियो, त्यहाँ फ्याकल्टी पनि छैन।
नर्सिङ परिषदले लिएको बीएससी नर्सिङमा भने 62% पास भएका छन्। यसले प्रमाणपत्र तहको नर्सिङ शिक्षाको गुणस्तर खस्किएको देखाएको छ। अहिले पनि धेरैजसो क्याम्पसमा पूर्वाधार, दक्ष जनशक्तिको अभावदेखि व्यवहारिक शिक्षामा कमजोरी रहेको परिषदको बुझाइ छ। सिटिभिटीले पनि विद्यार्थीको सैद्धान्तिकसँगै व्यवहारिक परीक्षा लिनुपर्ने र कलेज सञ्चालकले गुणस्तर सुधार गर्नुपर्ने अवस्था देखिएको स्वीकारेको छ। नर्सिङ क्याम्पस सञ्चालकहरूले भने कमी कमजोरीलाई सुधार गर्दै लैजाने प्रतिबद्धता जनाएका छन्।
परीक्षा लिने तरिका, नर्सिङ काउन्सिलले कुन तरिकाले परीक्षा लिन्छ त्यो पनि एउटा मुख्य कुरा हो हैन। हामी प्र्याक्टिकल बेसमा जान्छौँ, उहाँहरू थ्योरिटिकल बेसमा परीक्षा लिनुहुन्छ कि, अथवा त्यहाँ उहाँहरूले लिने क्वेसन र करिकुलममा भएको चिजमा के तारतम्य नमिलेको छ कि, अरू चिजहरू पनि हुनसक्छ। त्यसले गर्दाखेरि प्र्याक्टिसमा चाहिने चिज एउटा, उहाँहरूलाई लाइसेन्सको लागि चाहिने चिज एउटा, पढ्ने चिज एउटा भएको छ कि। नतिजा कमजोर भइसकेपछि त सुधार्ने बाहेक अरू उपाय केही पनि छैन, सुधार्नै पर्छ। सबैजना मिलेर यसमा नतिजा सुधार गर्नेमा लाग्नुपर्छ। राम्रो गर्ने नै हो हाम्रो उद्देश्य, राम्रो गर्न राम्रो सिकाउन नै उद्देश्य भएको हुनाले कहाँ छ कमजोरी त्यो एनालाइसिस गरेर सुधारमा त जानै पर्छ।
सिटिभिटी अन्तर्गतका 63वटा शिक्षण संस्थामा नर्सिङका वर्षेनी 2500 जनशक्ति उत्पादन हुन्छ। नर्सिङ काउन्सिलका अनुसार 86,000ले प्रमाणपत्र तहको नर्सिङको लाइसेन्स लिइसकेका छन्। 50,700 जनशक्ति विदेशिएको छ। सबैभन्दा धेरै अमेरिकामा 28,600 र अस्ट्रेलियामा 12,700 गएका छन्। तर लाइसेन्स परीक्षामै धेरै विद्यार्थी फेल भएपछि नर्सिङ शिक्षाको गुणस्तरमाथि प्रश्न मात्र उठ्दैनन्, अन्तर्राष्ट्रिय क्षेत्रमा समेत नकारात्मक सन्देश जाने विज्ञको बुझाइ छ।
50% नर्सहरू देश बाहिर छन्। यो यहीँदेखि लिएर जुन चाहिँ हाम्रो गल्फमा छ नि, यहीँबाट सुरु हुन्छ। मलेसियामा छन्, कतारमा छन्, अनि त्यसपछिबाट दुबईमा छन्। यस्तै ढङ्गले नर्सहरू चाहिँ संसारभरि नै फैलिएर रहेका छन्। यो देशको लागि गम्भीर विषय हो। कलेज खोल्ने अथवा नर्सिङ कलेज सञ्चालन गर्ने भनेको कुरा पैसा कमाउनको लागि मात्रै होइन। त्यहाँ चाहिने कुराहरू पूर्वाधारहरू हुनुपर्छ। त्यो नानीहरूलाई पढाउनको लागि चाहिँ टिचरहरू चाहिँ पर्फेक्ट अथवा एक्सपर्ट टिचरहरू हुनुपर्दछ।
जनताको स्वास्थ्यसँग प्रत्यक्ष जोडिएको नर्सिङ शिक्षाको गुणस्तर सुधारमा सरकारले खासै चासो दिएको छैन। शिक्षाको गुणस्तर सुधार भए मात्र दक्ष जनशक्ति उत्पादन गर्न सम्भव छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ नारायण किलम्बु, काठमाडौँ।
समाचार अझै बाँकी छन्। पाल्पाको रामपुर नगरपालिका 6 तिलकपुरका 11 वर्षीय पवन कुमाल झण्डै 2 वर्षदेखि फलामको खोरमा दिन काट्न बाध्य हुनुहुन्छ। शारीरिक तथा मानसिक स्वास्थ्य समस्याका कारण पवनलाई खोरमा राख्नु परेको परिवार बताउँछ। खोरमा थुनेर राख्ने रहर नहुँदा नहुँदै पनि छोराकै सुरक्षाका लागि फलाम खोरमा थुन्नु परेको परिवारको दुखेसो छ।
पाल्पाको रामपुर तिलकपुर स्थित सडक छेउमा रुखको छारीमा फलामे खोर बनेको छ। खोरभित्र 11 वर्षीय बालक पवन कुमाल हुनुहुन्छ। जुम्लिहा मध्येका जेठा छोरा हुनुहुन्छ पवन। भाइ पविन साथीभाइसँग रमाउँदै कक्षा 6 मा पढिरहँदा दाई पवनको भने हिँड्न बोल्न नसक्ने, कोही मान्छे देख्यो भने मुस्कुराउँदै हातले इसारा गर्दै आफूतिर बोलाउँदै बस्ने बानी छ। लामो उपचार गराएको भए पनि रोग निको हुन नसकेपछि यो अवस्था आइलागेको आमा पूर्णमाया बताउनुहुन्छ।
उपचार गरेर एक वर्ष मुर्छानी दबाई खुवाएँ, त्यहाँबाट त्यो पनि अलि सन्चो भएन। त्यत्तिकै काठमाडौँ लगेको बनेपामा खुट्टाको उपचार गर्न लगेको के अरे, अनि अपरेसन गरेर लिएर आएँ। अपरेसन गरेर पछि फेरि 3 महिनापछि जुत्ता फेर्न नाप्न, अनि त्यसपछि खुट्टा राम्रो भएन, फेरि प्लास्टर गरेर 1 महिना बसेर फेरि पनि अपरेसन खुट्टाको अपरेसन हुने बेलामा मुटुको समस्या देखेर फेरि घर लिएर आएको।
राम्ररी हिँडडुल गर्न नसक्ने भए पनि खोरबाट बाहिर निस्कन पाउँदा पवनलाई खुसी मुद्रामा देख्न सकिन्छ। पवनका कुर्कुच्चा जन्मदै बाङ्गा थिए। एक वर्षको हुँदा कुर्कुच्चा सोझ्याउन लुम्बिनी मेडिकल कलेजमा उपचार सुरु गरियो। कुर्कुच्चामा केही सुधार भइरहेकै बेला फेरि बिरामी परेपछि जाँच गर्दा उहाँको मुटुमा प्वाल परेको पत्ता लाग्यो। पछि कान समेत सुन्न नसक्ने कुरा थाहा भयो। रामपुर नगरपालिकाको सहयोगमा काठमाडौँको मनमोहन कार्डियो थोरासिक तथा ट्रान्सप्लान्ट सेन्टरमा पवनको मुटुको शल्यक्रिया भएको त छ, तर डाक्टरले फेरि मस्तिष्कमा ट्युमर छ भनेपछि आमा पूर्णमाया सन्तापै सन्तापमा हुनुहुन्छ।
अब भाग्ने, म घर बस्न नभ्याउने, अनि भुइँमा भएको किरा फट्याङ्ग्रा झुसुली किराहरू खाइदिने, अनि फोहोरहरू सबै खाने, जहाँ हिलो छ त्यहीँ गएर खेलिदिने।
नगरपालिकाले चाहिँ त्यो किसिमको चाहिँ उपचार पनि नगरपालिकाले गरेको हो, तथापि चाहिँ सफल भएन। अहिले चाहिँ उहाँको चाहिँ मानसिक चाहिँ मतलब कारण देखिएको छ, टाउको चाहिँ मतलब अपरेसन गर्नुपर्ने अथवा के हो त्यो कुरा हामीलाई पनि सबै थाहा भएन। त्यसले गर्दा यस्ता कोही सङ्घ संस्थाहरू हुनुहुन्छ भने रामपुर नगरपालिकाले अझै पनि यो बच्चाको चाहिँ मतलब उपचारको लागि नगरपालिका चाहिँ सहयोग गर्न तयार छ।
लथालिङ्ग तरिकाले हिँड्न थालेपछि पवनलाई सम्भावित दुर्घटनाबाट जोगाउन परिवारले फलामको खोर बनाएको बाध्यता परिवारसँग छ। विभिन्न स्वास्थ्य समस्याबाट गुज्रिरहेका पवनलाई उपचार गराउन विभिन्न अस्पताल धाइरहेको बताउने आमा पूर्णमाया सामाजिक सञ्जालमा आफूलाई अनावश्यक आरोप लगाएर भिडियो बनाउनेहरूप्रति असन्तुष्टि जनाउनुहुन्छ।
काना यति धेरै सुन तलदेखि माथिसम्म, अनि बच्चालाई यस्तो थुनेर राख्ने भयो त्यो चाहिँ मलाई नभनिदिनु, मेरो निको भइभ्या गाउँ, मलाई कोट्याउँदाखेरि झनै मेरो मन दुख्यो।
छोराको लालन पालन र उपचार खर्च जुटाउन बुवा कृष्णबहादुर विगत 8 वर्षदेखि वैदेशिक रोजगारीमा हुनुहुन्छ। आफ्नो जग्गा जमिन नभएकाले पूर्णमायाले छिमेकीको खेती किसानी गरेर जीविकोपार्जन गर्दै आउनुभएको छ। पूर्णमाया फुर्सदमा हुँदा पवनलाई खोर बाहिर निकालेर रेखदेख गर्ने गर्नुहुन्छ भने बेलुकी खाना खुवाएर साथमै सुताउने गर्नुहुन्छ। कान्तिपुर समाचारका लागि माधव अर्याल, रामपुर नगरपालिका, पाल्पा।
मेची राजमार्गको तीन घरेबाट शान्तिपुर हुँदै झापा झर्ने सडक सुधार हुँदै गएकाले स्थानीयलाई सहज भएको छ। मेची राजमार्ग फन्को मार्नुभन्दा आधा छोटो दूरीमा झापा झर्न सकिने भएकाले सूर्योदय नगरपालिकाको जहरसिंह गाउँसहित रोङ गाउँपालिकाको 1 र 2 नम्बर ओडाका नागरिकलाई प्रत्यक्ष फाइदा पुगेको छ।
तीन घरेबाट झापाको शनिश्चरे पुग्न करिब 31 किलोमिटर दूरी पार गरे पुग्छ, तर मेची राजमार्ग भएर झापा जाँदा फेरो पर्ने हुनाले दूरी लामो छ। त्यसैले स्थानीयले तीन घरेबाट शान्तिपुर हुँदै झापा झर्ने सडक कालोपत्रे गर्नुपर्ने माग गर्दै आएका छन्। मेची राजमार्गभन्दा आधा छोटो पर्ने र तीन घरेभन्दा तलका गाउँका बासिन्दालाई त मुख्य आवत जावतको सडक नै यही रहेको छ। सडकको कतिपय स्थानमा स्तरोन्नतिको काम भइरहे पनि पर्याप्त नभएको स्थानीय बताउँछन्। आउजाउसँगै कृषि उपज बिक्री र उपभोग्य सामग्री ल्याउन प्रयोगमा आएको यो सडक मेची राजमार्गको विकल्पको रूपमा पनि लिने गरिएको छ।
यो बाटो विशेष गरेर हाम्रो यो स्थानीयहरूको कृषि सामग्री र अस्पतालसम्म जान, ओहोरदोहर जान अति उपयुक्त छ। यो विगतहरूमै पहिला नै बनिसक्नुपर्ने बाटो अलिकति ढिलो चाहिँ भएको हो र हाम्रो रोङ 1 को र रोङ 2 को जनतालाई चाहिँ अति नभई नहुने मूल बाटो हो।
तीन घरेबाट रोङ 1 को वडा कार्यालयसम्म एउटै बाटो गएको छ। त्यहाँबाट एउटा सडक बदमटार बर्फल्याङ हुँदै मदन भण्डारी राजमार्गमा मिसिन्छ। अर्को सडक नेहित बरभन्ज्याङ साधुटार हुँदै मदन भण्डारी राजमार्गमा नै जोडिन्छ। दुवै सडक स्थानीयका लागि उत्तिकै आवश्यक भएकोले सोही अनुरूप काम अघि बढाउने पहल पालिकाको छ। बदमटारतर्फको सडकमा गोयुङ खोलामा पुलको आवश्यकता छ।
वास्तवमा तीनघरे झापा सडक सङ्घ अन्तर्गतको कार्यक्रम हुनुपर्नेमा पालिकाको सङ्घको सम्पर्क अन्तर्गत अहिले हामीले काम गरिरहेका छौँ। यही साल पनि 5 किलोमिटर ग्राभल, 2300 मिटर पक्की नाली, 6 ठाउँ होम पाइप र तार जालीको व्यवस्थापन गरेर अहिले कामको अन्तिम चरणमा पुगेको छ भने साहा सडकहरू पनि टुङ्ने बर्फल्याङ, टुङ्ने बदमटार, बरभन्ज्याङ बर्फल्याङ देखि लिएर बडरेको सडक लगायत अन्य कामहरू भइरहेको मैले यहाँहरूलाई जानकारी गराएँ।
सङ्घ, प्रदेश र पालिकाको विभिन्न शीर्षक मार्फत सडक निर्माण भइरहे पनि अपेक्षाकृत ढङ्गले काम अघि नबढ्दा यो सडक कहिले कालोपत्रे भइसक्ने भन्ने अन्यल स्थानीयमा छ। कान्तिपुर समाचारका लागि विप्लव भट्टराई, इलाम।
अब जनमतमा आजको प्रश्न।
सरकारले नेपाल ओलम्पिक कमिटिलाई अवैधानिक भन्दै तदर्थ समिति बनाउने घोषणा गरेको छ। के भन्नुहुन्छ? ए खेलकुदको राजनीतिकरण, बी एनओसीले आफू खुसी गरेर, सी नयाँ विवादको सुरुवात र डी केही भन्न चाहन्न। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। www.kantipurtv.com वा www.ekantipur.com मा गएर आफ्नो मत व्यक्त गर्नुहोला। समाचार अझै बाँकी छ।
खेलकुद समाचार।
17औं संस्करणको म्याट्रिक्स फाइट नाइट MFN अन्तर्गत मुख्य इभेन्टमा नेपालका रविन्द्र ढाटले आज भारतका चुनग्रेङ कोरेनसँग प्रतिस्पर्धा गर्दैछन्। दुवै फाइटर ब्यान्टम वेट टाइटलका लागि प्रतिस्पर्धा गर्न लागेका हुन्। भारतको ग्रेटर नोएडा स्थित शहीद विजय सिंह पाठक इन्डोर रंगशालामा प्रतियोगिता नेपाली समयअनुसार आज साँझ 6:15 बजे सुरु हुनेछ। रविन्द्र पहिलो पटक MFN को मुख्य इभेन्टमा प्रतिस्पर्धा गर्न लागेका हुन्। भारतका अनुभवी फाइटर खोरेन समक्ष रविन्द्रले कडा चुनौती पेश गर्ने अपेक्षा गरिएको छ। रविन्द्रको आक्रामक स्टाइल, ग्राउन्ड गेम र फिटनेसले उनलाई खतरनाक फाइटर बनाएको छ। रविन्द्रले कोरेनलाई हराउन सके नेपालको MMA इतिहासमा नयाँ कीर्तिमान बन्नेछ। मुख्य इभेन्टसँगै भारतकी सोनम जोम्बा र रसियाकी अन्ना साफिवा बीच स्ट्र वेट उपाधिका लागि भिडन्त हुनेछ। अफगानिस्तानका अब्दुल अजिम बदाक्सीले रुसका नदिर अलियेभसँग फेदर वेट बाउट खेल्नेछन्। MFN 17मा भारतका चर्चित फाइटरहरू अंगद बिष्ट, सन्दीप दहिया, अमिन्दर बिष्ट र अब्दुल फाजिलले विभिन्न देशका प्रतिस्पर्धीसँग भिड्नेछन्। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।